सम्पूर्णमा नमस्कार। आज मैले सूत्रमा कसरी कार्यक्रम संशोधन गर्ने र कार्यक्रम संशोधन गर्नुपर्ने कारण के हो भन्ने विषयमा संक्षिप्त जानकारीमूलक भिडियो लिएर आएको छु। शर्शत तथा विशेष कार्यक्रमहरू संशोधन गर्नुपर्ने कारण र गर्ने तरिका के कसरी गर्ने र के कारणले गर्नुपर्छ भन्ने। अहिले पछिल्लो समय चाहिँ प्रदेश सरकारको चाहिँ चालु स्रोतमा रहेछ पुँजीगतमा कार्यक्रम बाँधियो अथवा पुँजीगतमा रहेछ चालु स्रोतमा कार्यक्रम बाँधियो अथवा सङ्घ अथवा प्रदेशले हस्तान्तरण गर्ने कार्यक्रमहरूको स्रोत फरक पर्यो, अनुदानमा रहेछ हामीले ऋणमा बाँधियो, ऋणमा रहेछ अनुदानमा बाँधियो, यस्ता यस्ता खालका कुराहरू पछिल्लो समय धेरै हजुरहरूको गुनासो आइरहेको र त्यो गुनासोलाई मेट्ने गरी र सबै हजुरहरूको गुनासोलाई समेट्ने गरी यो भिडियो लिएर आएको छु। कारणमा सङ्घ तथा प्रदेश सरकारले हस्तान्तरण गरेको कार्यक्रमको स्रोत फरक परेमा भन्न खोजेको तपाईँको के हुन सक्छ, प्राप्त चाहिँ शर्शत अनुदान चालु रहेछ, तपाईँले शर्शत अनुदान पुँजीगत गर्नुभयो अथवा चाहिँ अनुदानमा रहेछ ऋणमा राख्नुभयो, ऋणमा रहेछ अनुदानमा राख्नुभयो, त्यस्तो फरक पर्यो भने कार्यक्रम संशोधन गर्नुपर्ने हुन्छ। पहिला आएको कार्यक्रम परिवर्तन भएर नयाँ कार्यक्रम, कहिलेकाहीँ तपाईँले पहिला एउटा कार्यक्रमको नाम आउँछ, त्यो कार्यक्रमै चाहिँ चेन्ज भएर नामै परिवर्तन भएर अर्को कार्यक्रम आएको खण्डमा, अनि सशर्तको सिलिङ नै घटबढ भएको खण्डमा पनि तपाईँले कार्यक्रमहरू संशोधन गर्नु पर्यो भने, अनि फरक स्रोतमा राजस्व अनुमान गरेको कार्यक्रम बनाएको भएमा, जस्तै अहिले पछिल्लो समय आएको एकदम म्याक्सिमम भनेको प्रदेश सरकारको चाहिँ चालुमा चाहिँ कार्यक्रम चालु स्रोतको रकम रहेछ सर, हामीले पुँजीगतमा कार्यक्रम बनायौँ अथवा पुँजीगत स्रोतको रहेछ चालुमा कार्यक्रम बनायौँ भने एकदम यो पछिल्लो समय यस्तो गुनासोहरू धेरै आएको छ। अनि त्यो विषयमा के कसरी सम्बोधन गर्न सकिन्छ भन्ने विषयमा संक्षिप्त भिडियो लिएर अब यहाँनिर तरिकामा हेर्न सक्छौँ हामीले कार्यक्रम संशोधन गर्दा ध्यान दिनुपर्ने कुरा। सबैभन्दा पहिला त उक्त कार्यक्रममा खर्च वा पेस्की लेखिएको छ छैन यकिन गर्नुपर्ने हुन्छ। यहाँनिर हामीले के हेर्न सक्छौँ भने यहाँ एउटा इक्जाम्पलको लागि मैले सरस्वती एउटा इक्जाम्पलको लागि मात्र बनाएको छु टेस्ट युजरमा। हामीले यहाँनिर हेऱ्यौँ भने यहाँनिर हेर्नुहोस् है, यो 6 नम्बरमा लेखेको छ नि, यो मैले एउटा टेस्टमा तपाईँहरूलाई यस्तो पर्न सक्छ भनेर मात्र मैले एउटा अनुमान गरेको हुँ र अनुमानलाई तपाईँलाई इक्जाम्पलमा दिएको छु भने यस्तै गरेर सबै समान हो। र यहाँनिर हेर्नु त तपाईँले हामीले एकदम ख्याल गर्नुपर्ने कुरा सबैभन्दा यो कार्यक्रम होइन, कार्यक्रम के छ नेपाल सरकार शर्शत अनुदान पुँजीगत एडिबीको नगद ऋण रहेछ, हाम्रो एडिबीको अनुदानमा हामीले चाहिँ स्रोत रहेछ चेन्ज भयो भन्ने हिसाबले हामीले अनुमान एउटा चाहिँ अनुमान गरेर हामीले कार्यक्रम संशोधनको इक्जाम्पल हेर्दैछौँ। यहाँनिर हेऱ्यौँ भने यसमा खर्च पनि भएर रहेछ, हेर्नु त 20 लाखमा 5 लाख रुपियाँ खर्च भएर रहेछ, 15 लाख रुपियाँ बचत रहेछ। अब यस्तो केस हुन सक्छ, एउटा चाहिँ खर्चै नभएको केस, दुईवटा केस हुन सक्छ। यो एउटा मैले एउटा मात्र कार्यक्रमलाई लिएँ, तपाईँले सेम यस्तै कार्यक्रम थुप्रै भए पनि सेम यही प्रक्रिया हो, मैले छोटो भिडियो होस् लामो नहोस् भनेर यसरी बनाएर हामीले यो कार्यक्रम संशोधन गर्दा ख्याल गर्नुपर्ने कुरा के छ भने पहिला हामीले यदि बिल्कुल नयाँ कार्यक्रम बनाउने हो भने हामीलाई केही पनि भएन, तपाईँले चालु पुँजीगत जेममा राख्दा पनि भयो। र अब हामीले के हो भने एकदम पहिला बनाइसकेको खर्च गरेको हामीले विभिन्न केस छ र त्यसलाई हामीले चाहिँ अहिले चाहिँ के गर्दैछौँ, हामीले खर्च समायोजन अथवा स्रोत समायोजन गर्दैछौँ भने एकदम हामीले ख्याल गर्नुपर्ने यो खर्च शीर्षक भनेको छ, खर्च यो शीर्षक चाहिँ ख्याल गर्नुपर्छ। पहिला जुन खर्च शीर्षकमा हामीले कार्यक्रम बनाइएको छ त्यही खर्च शीर्षक र त्यही बहुसिनममा हामीले कार्यक्रम बनाउनुपर्छ। यो एउटा कुरा चाहिँ ख्याल गर्नुहोला। अनि धेरैको गुनासो सर शर्शत अनुदान चालुमा आएको कुरा चाहिँ अनि यो 31 को लाइनमा पुँजीगतमा राख्न मिल्छ र अथवा चाहिँ पुँजीगत स्रोतमा आएको कुरा अथवा चाहिँ 22,522 अथवा मानौँ न कुनै चालुमा राख्न मिल्छ र भन्ने कुरा गर्नुहुन्छ। यो खर्च शीर्षक भनेको तपाईँले कार्यक्रम सुहाउने कार्यक्रमलाई मिल्दोजुल्दो खर्च शीर्षक हेर्नुहुन्छ भनेको प्रदेश सरकारबाट हस्तान्तरित चालु कार्यक्रममा स्रोतमा तपाईँलाई पैसा आयो तर त्यो पैसा भनेको विद्यालयको भवन बनाउने रहेछ भने तपाईँले त्यो चाहिँ मजाले चाहिँ पुँजीगत चाहिँ खर्च शीर्षकमा राख्न सक्नुहुन्छ भने र त्यही चाहिँ प्रदेश सरकार पुँजीगत स्रोतमा चाहिँ पैसा आयो र त्यो चाहिँ चालुको कार्यक्रम सञ्चालन गर्ने रहेछ भने तपाईँले चालुमा राख्न सक्नुहुन्छ। यो खर्च शीर्षक भनेको तपाईँले पालिकाले सिलेक्ट गर्ने कुरा हो। तपाईँले कार्यक्रम बनाउने बेलामा खर्च उपशीर्षक भनेको छ, त्यो तपाईँले कार्यक्रमको प्रकृति हेरेर त्यो चालु प्रकृतिको हो भने चालुमा राख्नुहुन्छ, पुँजीगत प्रकृति हो भने पुँजीगतमा राख्नुहुन्छ भने यो प्राप्तिको स्रोत भन्ने कुरा फरक पर्छ। यो प्राप्तिको स्रोत भनेको तपाईँले माथिबाट कुन प्राप्तिको स्रोतमा चाहिँ रकम पाउनुभयो त पुँजीगतमा, चालुमा, एसएसडिपी स्रोत बनाउने ऋण, वैदेशिक अनुदान, यो चाहिँ प्राप्तिको स्रोत हो। तपाईँले प्राप्तिको स्रोत चाहिँ बिगार्नु हुँदैन, जे स्रोतमा प्राप्त गर्नुभएको छ त्यही स्रोतमा प्राप्त चाहिँ राख्नुपर्छ भने खर्च शीर्षक तपाईँहरूले पालिकाले त्यो कार्यक्रमलाई सुहाउँदो राख्न पाउनुहुन्छ। तपाईँले जुन सुहाउँछ त्यो सुटेबल चाहिँ खर्च शीर्षक राखेर कार्यक्रम बनाउन सक्नुहुन्छ। र मैले अहिले पनि यहाँनिर भने कार्यक्रम संशोधन गर्दा खर्च भएको छ अनि त्यो खर्च यिनी चाहिँ अहिले चाहिँ पहिला बनाइसकेका कार्यक्रम अब चाहिँ संशोधन गर्दै हुनुहुन्छ भने तपाईँले जहिले पनि यो खर्च शीर्षक यहाँनिर हेर्नु है, यो खर्च शीर्षक र बहुसिनम सेम हुनुपर्छ। फेरि पनि मैले दोहोऱ्याएँ, तपाईँले पहिला बनिसकेको कार्यक्रम स्रोत परिवर्तन भएर अथवा चाहिँ प्राप्तिको स्रोतमा परिवर्तन भइसकेपछि नयाँ कार्यक्रम बनाउँदै हुनुहुन्छ भने तपाईँले नयाँ कार्यक्रम बनाउँदा बहुसिनम बजेट उपशीर्षक र खर्च शीर्षक चाहिँ पहिलाको कार्यक्रममा जे छ त्यही राख्नुभयो भने हामीले कार्यक्रम सरस्वती समायोजन गरेर खर्च समायोजन स्रोत समायोजन गर्दा सजिलो हुन्छ र एकदम यो कुरा ख्याल गर्नुहोला। पहिला जुन खर्च शीर्षकमा राख्नु भएको छ र बहुसिनममा राख्नु भएको छ त्यही बहुसिनम छान्नु होला। अब खर्च भएको नभएको एकिन गरिसकेपछि यदि पहिलो अवस्थामा हेर्न सकिन्छ हामीले यहाँनिर पहिलो अवस्थामा यदि खर्च वा पेस्की नभएको अवस्था छ भने हामीले के गर्ने त भन्ने विषयमा मैले यो चाहिँ अहिले खर्च भएकोमा देखाउँछु, नभएकोमा सरसर्ती भनेपछि तपाईँले बुझ्नुहुन्छ र मैले जे प्रक्रिया गर्छु त्यही प्रक्रिया अनुसार हुन्छ। जस्तै खर्च नभएको अवस्थामा हेर्नु भने पहिले भएको स्रोतको कार्यक्रमलाई बजेटभित्र बजेट तर्जुमामा गई अनुदान बाँडफाँडमा उक्त क्रियाकलाप छनौट गर्ने र प्रति इकाइ दरमा सो क्रियाकलापमा हुनुपर्ने बजेट राखेर सेभ गर्ने भनेको बजेट टोटल्ली घटेको हो भने जिरो राख्नुहुन्छ, होइन चाहिँ केही एमाउन्ट घटेको हो भने जति घटेको त्यो बचेको एमाउन्ट राखेर सेभ गर्नुहुन्छ। अनि अनुदान बाँडफाँड बजेट थप गरिसकेपछि शर्शत अनुदानमा गएर सोही स्रोतको क्रियाकलाप छनौट गरी हुनुपर्ने बजेट राखी सेभ गरिदिनुहुन्छ। भनेको मैले अघि नै भने हुनुपर्ने बजेट भनेको जिरो हो या चाहिँ घटेर कम भएको त्यो राख्नुहुन्छ। त्यसपछि शर्शत अनुदानको कार्यक्रम स्वीकृत गर्नुहुन्छ, बजेट स्वीकृत गर्नुहुन्छ, अख्तियार दिनुहुन्छ। यति गरिसकेपछि तपाईँको स्रोत परिवर्तन भयो। यो कुरा ख्याल गर्दा पनि तपाईँले के कुरा चाहिँ ख्याल गर्नुहोला भने यदि अलरेडी नै तपाईँले आम्दानी बाँधेर त्यसको चाहिँ सञ्चित कोषदेखि खर्च खातासम्म चाहिँ त्यसको चाहिँ निकासा आम्दानी बाँधिसक्नु भएको छ भने यो बेलामा पनि तपाईँले बहुसिनम र खर्च शीर्षक है, मैले अघि नै भने दोहोऱ्याएँ, बहुसिनम र खर्च शीर्षक सेम राख्नुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। अब दोस्रो अवस्था भनेको खर्च वा पेस्की लेखेको अवस्था है। खर्च वा पेस्की लेखेको अवस्थामा हामीले के गर्ने त भन्दा पहिलो चरणमा हेर्नु त नयाँ स्रोतमा बजेट प्रविष्टि गर्ने भनेको छ। अब हामीले यसलाई कसरी गर्ने, मैले चाहिँ अवस्था पहिलो चरण वाइज मैले कसरी काम गर्ने भन्ने काम पनि मैले देखाउँदै जान्छु। प्र्याक्टिकल्ली सिस्टममा हेरौँ, सिस्टममा कसरी काम गर्छौँ त पहिलो चरणको भनेर हेर्छौँ है। पहिलो चरणको सिस्टममा काम गर्दा हामीले यहाँनिर गयौँ, हेर्नु त बजेट तर्जुमाभित्र शर्शत अनुदानमा गएर हामीले यहाँनिर के गर्नु पर्यो, सबैभन्दा पहिला त्यो कार्यक्रमको अनुमान गर्नु। जस्तै के हो, सङ्घीय सरकार शर्शत अनुदान प्राप्तिको स्रोत चाहिँ चालु पुँजीगत के हो भनेर हामीले यहाँनिर छान्यौँ। यो छानिसकेपछि हेर्नु त बहुसिनम के हो भनेको छ। यो तपाईँहरूले एकदम चाहिँ सम्बन्धित, मैले अहिले एउटा इक्जाम्पलको लागि कुनै एउटा छान्छु भने तपाईँले ठ्याक्कै जे हो त्यो छान्नुपर्छ। यसको लागि एलएमबीएस हेरेर तपाईँले काम गर्नुहुनेछ र एलएमबीएस अनुसार चाहिँ के गर्नुहुन्छ, तपाईँले यहाँनिर कार्यक्रम क्रियाकलाप सङ्केत नम्बर सबै कुराहरू सेट गर्नुहुन्छ। यो एलएमबीएसमा डिपेन्ड गर्छ। र यहाँनिर हामीले कार्यक्रमको नाम राख्छौँ। अब यहाँनिर हामीले होइन सेकेन्डरी सोर्स यहाँनिर राख्छौँ एडिबी। यहाँनिर हामीले प्राप्तिको स्रोतमा के थियो, वैदेशिक अनुदान, पहिला वैदेशिक ऋणमा थियो, त्यसलाई चाहिँ स्रोत परिवर्तन भएर वैदेशिक अनुदानमा भयो। कुल बजेट हाम्रो कति छ, 20 लाख भनेर हामीले चाहिँ एउटा अनुमान गरेको छौँ। अब यसरी चाहिँ कार्यक्रम राख्यौँ। अब यहाँनिर तपाईँले मैले अघि नै के भनेको छु, तपाईँले जहिले पनि बहुसिनम बजेट उपशीर्षक र खर्च शीर्षक चाहिँ सेम राख्नुहुनेछ भनेको छु है। यो एउटा चाहिँ मैले इक्जाम्पलको राखेँ र बहुसिनम चाहिँ तपाईँले सेम राख्नुहुनेछ। पहिला जतिको लाइनमा छ हेर्नु त, यहाँनिर यो सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रम भनेको छ। मैले पनि अहिले के गरेँ, सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रम भनेर यो एउटै स्रोत चाहिँ एउटै राख्नुभयो भने सजिलो हुन्छ है। यसलाई हामीले के गरियो, सेभ गरियो। अब यो सेभ गरिसकेपछि हामी बाँडफाँडमा गयौँ। अब यहाँनिर हेर्नु त यो खर्च उपशीर्षक मैले अघि नै पनि दोहोऱ्याएँ, खर्च उपशीर्षक पहिला जति राख्नु भएको छ त्यति राख्नु पर्यो भनेको 31,151मा रहेछ भने अहिले पनि तपाईँले के गर्नु पर्यो भने 31,151मै राख्नु पर्यो हो। 31,151मा खरिदमा निर्माण यिनी अन्य कुराहरू त एचडी तपाईँले जे छन् त्यो हिसाबले नै गर्नुहुन्छ। प्रति इकाइ दरमा 20 लाखै राखेँ मैले, अहिले एउटा इक्जाम्पलको लागि भएको भएर चाहिँ मैले यसरी राखेँ। यसरी मैले कार्यक्रम सेभ गरेँ। यहाँ मैले अहिले इक्जाम्पलको लागि र भिडियो सकेसम्म छोटो होस् भन्ने उद्देश्यले मैले सर्टकटमा छानेको छु। तपाईँले यो कुरालाई चाहिँ के गर्नुहुनेछ, सबै इन्फर्मेसन एचडी जे छ त्यो भरेर सेभ गर्नुहुनेछ। अब यति अनुदान बाँडफाँड यस्तै गरेर मैले एउटा कार्यक्रम देखाएँ, यस्तै गरेर तपाईँले जतिवटा कार्यक्रम छ त्यतिवटा कार्यक्रमको काम कम्प्लिट गरिसकेपछि यसलाई बजेट स्वीकृत गर्न सक्नुहुन्छ र कार्यक्रमलाई के गरिदिन्छ, हामीले स्वीकृत गरिदिन्छौँ है। यसरी यहाँ त हामीले कार्यक्रम स्वीकृत गऱ्यौँ। यहाँ गएर तपाईँले बजेट स्वीकृत गरिदिनुहुन्छ। बजेट स्वीकृत निर्णय नम्बर कति हो, निर्णय भनेको के हो, यो सबै काम चाहिँ यहाँ हाम्रो के हुन्छ भने यसरी तपाईँले सदर गर्ने छानेर बजेटलाई स्वीकृत गरिदिनुहुन्छ। बजेट स्वीकृत गरिसकेपछि फेरि के गर्नुहुन्छ, अख्तियारीमा जानुहुन्छ र अख्तियारीलाई पनि के गरिदिनुहुन्छ, तपाईँले स्वीकृत गरिदिनुहुन्छ। यहाँनिर हेर्नुहुन्छ अख्तियारी भयो, अख्तियारीमा निर्णय नम्बर अब कति हो त्यही लेख्नुभयो। अब स्रोत समायोजन गरियो। अब यो चाहिँ कसले गर्ने के गर्ने भन्ने कुरा चाहिँ तपाईँको आर्थिक ऐनले तोके अनुसारको काम हुने भयो। यसरी हामीले सदर गर्ने सेट गर्छौँ। यहाँनिर यो मैले टेस्ट युजर भएको भएर यो सदर गर्ने बजेट स्वीकृत गर्ने नामहरू यत्तिकै मैले ऱ्यान्डमली सिलेक्ट गरेको छु। यो तपाईँले आफ्नो क्षेत्राधिकारभित्र गएर बजेट अख्तियारी गर्ने कसले हो, बजेट स्वीकृत गर्ने हो, उहाँको नामहरू यहाँ राखेर सिलेक्ट गर्नुहुन्छ र यसलाई सेभ गरिदिनुहुन्छ है। यो कुरा यहाँनिर मैले अहिले चाहिँ एउटा टेस्ट युजरमा भएको कारणले र मैले चाहिँ एउटा इक्जाम्पललाई देखाएको भएर यो सदर गर्ने स्वीकृत गर्ने नामहरू मैले ऱ्यान्डमली यत्तिकै सेभ गरेको छु र यसलाई चाहिँ यसरी अख्तियारी स्वीकृत गरिसकेपछि हाम्रो के भयो, कार्यक्रम चाहिँ नयाँ कार्यक्रम बनेर रेडी भयो। अब हेर्नुहोस् है, हामीले पहिलो चरणको काम चाहिँ भ्यायौँ। पहिलो चरणको काम के भ्यायौँ, नयाँ स्रोतको चाहिँ बजेट प्रविष्टि गर्ने काम सकियो। अब दोस्रो चरणमा हेर्नुहोस् है, दोस्रो चरणमा हामीले के गर्छौँ भने पहिले स्रोतमा प्राप्त भएको निकासा आम्दानी रकम समायोजन गर्नु पर्यो। हो, पहिला त हामीले एउटा अर्को स्रोतमा गरेका छौँ भने अब त्यसलाई के गर्ने त, अब सुरुमा राजस्व अनुदान प्राप्ति खातामा गएर के गर्ने भन्ने त, राजस्व अनुदान प्राप्ति खातामा गएर हामीले स्रोत समायोजन गर्नु पर्यो। स्रोत समायोजन गर्दा थप घट बजेट के हो कसो हो त्यो कुरालाई हेर्नु पर्यो है। अब हामीले त्यसको लागि तपाईँले सबैभन्दा पहिला के गर्नुहुन्छ, यहाँनिर गएर राजस्व अनुमानमा जानुहुन्छ। राजस्व अनुमानमा गएपछि तपाईँले यहाँनिर गएर प्रतिवेदन पनि हेर्नुहुन्छ, किन भन्दा हाम्रो त्यो स्रोतमा अहिलेसम्म कति आम्दानी ट्रान्सफर के कति भएको छ भन्ने कुरा त एकिङ गर्नु पर्यो। हो, एकिङ गर्दाखेरि हेर्नु त एडिबी बेसमा चाहिँ के भएको छ, आम्दानी 10 लाख रुपियाँ आम्दानी भएर छ, 10 लाख रुपियाँ ट्रान्सफर भएको छ। भनेपछि हामीले के गर्नु पर्यो, 10 लाखको समायोजन गर्नु पर्यो नि त। बजेट 20 लाखको भए पनि हाम्रो 10 लाख आम्दानी 10 लाख चाहिँ ट्रान्सफर भएको भएर 10 लाखको समायोजन गर्नु पर्यो। जसको लागि हामीले के गर्छौँ भने समायोजन भौचरमा गइयो। यहाँनिर हाम्रो खाता कुन खाता हो, खाताको प्रकार यहाँनिर हाम्रो कति थियो, 10 लाख हो, 10 लाख रुपियाँ लेख्यो यहाँनिर। अनि यहाँनिर हेर्ने अहिले चाहिँ कुन स्रोतमा पैसा छ त, एडिबी वैदेशिक पुँजीगत र वैदेशिक स्रोत हुने ऋण, हेर्ने ऋणमा चाहिँ हाम्रो पैसा छ। यसलाई लानुपर्ने कहाँ हो भने अनुदानमा पैसा लानुपर्ने हो। हेर्नुहोस् है, यहाँनिर यो कुरा फ्रम सोर्समा भनेको अहिले पैसा कुनमा छ अथवा कहाँबाट घटाउने, र टु सोर्स भनेको अब पैसा लाने कहाँ हो अथवा कुनमा थप्ने। यहाँनिर यसमा पनि भाषामा पनि त्यही भनेको छु, यो भिडियो पज गरेर पनि यो भिडियो हेर्न सक्नुहुन्छ। अनि यसलाई यति गरिसकेपछि यसलाई के गरिदिनुहुन्छ तपाईँले, जेनेरेट गरिदिनुहुन्छ। हो, यो दुईटा भौचर जेनेरेट भयो। जेनेरेट भइसकेपछि भौचर स्वीकृतमा जानुहुन्छ र यो दुईटा भौचरलाई के गरिदिनुहुन्छ तपाईँले, स्वीकृत गरिदिनुहुन्छ। हेर्नुहोस् है, भनेपछि हामीले के गर्यौँ भने राजस्व अनुमान खातामा समायोजन गर्ने काम गर्यौँ। अब सञ्चित कोषमा है, सञ्चित कोषमा पनि यहाँनिर त्यस्तै भाषा लेखेको छ। यो भाषालाई भिडियो पज गरेर पनि यो के लेखेको छ भनेर हेर्न सक्नुहुन्छ। म अब फेरि सञ्चित कोषमा गएर सञ्चित कोषको समायोजन हेर्छु। हेर्नुहोस् है, हामी यहाँनिर फेरि के गर्यौँ, सञ्चित कोषमा गयौँ। सञ्चित कोषमा गएर मैले अहिलेको जस्तै आम्दानी र ट्रान्सफर हेरेँ। हेर्नुहोस् है, संक्षिप्तमा गएर मैले आम्दानी ट्रान्सफर हेरेँ यहाँनिर स्रोतमा। हेर्नु त, यहाँनिर यसमा चाहिँ ऋणमा के छ, 10 लाख रुपियाँ आम्दानी भएको छ, 10 लाख रुपियाँ के भएको छ, ट्रान्सफर भएको छ। हो, 10 लाख रुपियाँ आम्दानी भएको छ, 10 लाख रुपियाँ ट्रान्सफर भएको छ भनेपछि अब हामीले के गर्नु पर्यो भने 10 लाखलाई चाहिँ समायोजन गर्नु पर्यो। यदि यहाँनिर 10 लाख रुपियाँ आम्दानी 5 लाख रुपियाँ ट्रान्सफर भएको थियो भने एउटा 10 लाखको आम्दानी एकचोटि, 5 लाखको ट्रान्सफर एकचोटि समायोजन गर्थ्यौँ। यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो है, कहाँ के कसरी भएको छ भन्ने कुरा यो एक एक हेरेर काम गर्नुहुनेछ। भाषामा पनि मैले लेखेको छु। र अब यसलाई पनि समायोजन गर्न जाऊँ है। समायोजन गर्न जाँदाखेरि यहाँनिर नै हामीले के भयो, उही 10 लाखकै कुरा आयो। हो, 10 लाख आयो। अहिले स्रोत कुनमा छ, हेर्नुहोस् है, एडिबीको ऋणमा छ। अब यो लान पनि कहाँ हो, वैदेशिक स्रोतको एडिबीकै केमा हो, अनुदानमा लान पर्ने। यो कुरा ख्याल गर्नुहुन्छ। र हाम्रो खाता चाहिँ पुँजीगत खाता छ। यो खाता कहाँ पुँजीगतमा छ कि चालुमा छ भन्ने कुरा हेर्नु त, यो कार्यक्रममा यो 31 को लाइनमा छ र मैले नयाँ बनाएको कार्यक्रम नि 31 कै लाइनमा बनाउनु भनेको कारणले हामीले अब यो समायोजन गर्दा पनि कहाँ लान्छौँ, पुँजीगत खर्च खातामै लान्छौँ र यसलाई जेनेरेट गरिदिन्छौँ। हेर्नुहोस् है, सञ्चित कोषमा आएर पनि स्रोत समायोजन गर्ने काम सकियो। अब यहाँनिर तपाईँले ख्याल गर्नुपर्ने कुरा के छ भने म अहिले यो आर्थिक वर्षकै बीचमा हुँदै गर्दाखेरि कसरी कार्यक्रम संशोधन गर्ने भन्ने कुरामा छ। यदि यो आर्थिक वर्ष समाप्ति पछिको केसमा छ भने त्यो केसमा फेरि फरक हुन्छ, किन भन्दा त्यतिखेर तपाईँले खर्च खाताबाट फिर्ता गरिसकेको हुन सक्नुहुन्छ त्यो स्रोतमा, अनि त्यो के अरे अनुदान फिर्ता भनेर भौचर उठाइसक्नु भएको हुन सक्छ। तिनी केसमा फेरि फरक तरिकाले संशोधन गरिन्छ। यही भिडियो हेरेर फेरि अब पछि पनि कार्यक्रम संशोधन गर्नु चाहिँ मिल्दैन है। अब हेर्नुहोस् है, अब के भने सञ्चित कोषको कुरा पनि लेख्यो। अब विनियोजन तेर्सो चरणमा हेर्नुहोस् त, अब हामी तेर्सो चरणमा विनियोजन खातामा जाँदैछौँ। विनियोजन खातामा सबैभन्दा पहिला के गर्ने भने विनियोजन खाताबाट खातामा सञ्चित कोषबाट ट्रान्सफर गरेको समायोजन भौचरको निकास आम्दानी बनाउने। हेर्नुहोस् है, यसको लागि हामी यहाँ कहाँ गयौँ, विनियोजनमा गयौँ। हो, विनियोजनमा गएपछि यहाँनिर हेर्नु त निकासा भौचर बनाउने भन्नेमा यहाँनिर 10 लाख छ, यसलाई हामीले जेनेरेट गरिदियौँ। हो, यो भएपछि के भयो, विनियोजन सकियो। अब हेर्नु त पहिले स्रोतमा कुन क्रियाकलापमा खर्च कति भएको प्रतिवेदन हेरेर एकिङ गर्ने र हालसम्म भएको खर्चलाई समायोजन गर्ने। अब त्यसको लागि फेरि म विनियोजनमै छु। विनियोजनमा गएर अब तपाईँले फेरि किन के गर्नुहुन्छ, प्रतिवेदनमा गएर हेर्नुहुन्छ। हो, प्रतिवेदनमा गएर हेरिसकेपछि यहाँनिर हेर्नु त, मैले चाहिँ रुमै राखेँ, हजारमा नराखेर। यहाँनिर हेर्नुभयो भने हेर्नु त यो स्रोतमा हाम्रो समायोजन भएको स्रोत यो हो र यो स्रोतमा 5 लाख रुपियाँ अलरेडी खर्च भएको छ। अब भनेपछि हामीले 5 लाखलाई समायोजन गर्नु पर्यो र यो खर्च समायोजन गर्दा तपाईँले के कुरा ख्याल गर्नु पर्यो भने यदि पेस्की दिनुभएको छ भने पेस्की पनि फर्सोट गरिसकेपछि कार्यक्रम संशोधन गर्दा अझ बेस्ट। अझ चाहिँ अर्को चाहिँ दायित्व कति छ भने दायित्व कति पनि कम्प्लिटली तपाईँले चाहिँ दायित्व कतिको भौचर उठाएर दायित्व कति बुझाइसकेपछि खर्च समायोजन गर्नुभयो भने अझ बेस्ट। र यदि कोही बाँकी छ भने पनि दायित्व कतिको तपाईँले समायोजन पहिला चाहिँ भौचर उठाइदिनुहोस्, त्यसपछि यहाँनिर आएर समायोजन गर्नुहोस् है। भनेको हाम्रो 5 लाख रुपियाँ खर्च भएर रहेछ भनेपछि अब हामीले के गर्नु पर्यो, यहाँ 5 लाख रुपियाँको खर्च समायोजन गर्नु पर्यो। त्यसको लागि हामीले के गर्छौँ, म पुँजीगतमै गएँ।
पूँजीगतमै गइसकेपछि सङ्घीय सरकारमा गएँ। यहाँनिर गएर हेर्नुहोस् त, पहिला चाहिँ हामीले के गर्छौँ, अब रियलमा हुनपर्ने खर्च हुनुपर्ने कार्यक्रम कुन हो त भनेर छान्छौँ। डेबिट बजेट खर्च, यसमा गएर हामीले के गर्यौँ, 5 लाख रुपियाँ हो, 5 लाख रुपियाँ खर्च भएको भएर 5 लाख रुपियाँ लेखेँ। अब फेरि क्रेडिटमा पनि हामीले पहिला खर्च भइसकेको कार्यक्रम छान्छौँ, यसको पनि के गर्छौँ, क्रेडिट गर्छौँ, क्रेडिटमा पनि बजेट खर्च भन्छौँ, यसको पनि मैले 5 लाख रुपियाँ सम गरेँ। अब यहाँनिर यो कार्यक्रम गर्दा मैले अघि नै पनि भनेको छु, बजेट उपशीर्षक र खर्च शीर्षक सेम भएको केसमा यसरी भौचर समायोजन भौचर उठाउनु, खर्च समायोजन भौचर उठाउनु मिल्छ। मैले फेरि पनि दोहोऱ्याएँ, बजेट उपशीर्षक र कार्यक्रमको खर्च शीर्षक, खर्च उपशीर्षक भनेको जुन 31 को लाइनमा छ कि 22 को लाइनमा छ, यो हेर्नुहोस् है, मैले अघि नैदेखि दोहोऱ्याएको छु। बजेट उपशीर्षक र तपाईको खर्च उपशीर्षक चाहिँ सेम भएको केसमा यसरी यो समायोजन भौचर उठाएर यहाँ चाहिँ तपाईले मैले हिसाब मिलान लेखेँ, विस्तृत बेहोरा जे हो त्यो लेखेर यसलाई के गरिदिनुहुन्छ तपाईले यसरी सेभ गरिदिनुहुन्छ है। अब यो भौचर सेभ गरिसकेपछि हेर्नु त, भौचर यहाँनिर स्वीकृत गरिदियो हो। अब हामीले के गर्यौँ यहाँनिर हेर्नु है, खर्च हाल भएको खर्च एकिङ गरेर खर्च समायोजन काम पनि गर्यौँ। अब यसरी समायोजन गर्दा उक्त स्रोतमा कति दाखिला गरेको रकम पनि दाखिला गरिसकेको हुनुपर्छ। यहाँ नोटमा पनि लेखेको छु, यो भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ। त्यसपछि निकासा फिर्ता भौचर बनाउँदा उक्त स्रोतको खर्च स्रोत एकिङ गरेर भनेर यो सबै कुरा भयो। अब हेर्ने त यहाँ, अब विनियोजन खर्च खातामा समायोजन भौचर बनाउने जस्तै यो पनि कसरी बनाउने भन्ने कुरा मैले अगाडि नै गरेँ, यो भिडियोमा लेखेको छ। अब यहाँनिर माथि सञ्चित कोषबाट समायोजन ट्रान्सफर गरेको भौचर विनियोजनमा आम्दानी बाँधेको जुन भौचर थियो त्यसलाई रिभर्स गर्ने भनेको मैले यहाँनिर तपाईँको हेर्नुहोस् त, यो 3 नम्बर भौचर चाहिँ जुन यता 7बाट ट्रान्सफर गरेको भौचर थियो, यो भौचरलाई अब के गर्नु पर्यो, फेरि रिभर्स गर्नु पर्यो है। अब यो अहिले तत्काल यो खासमा रियलमा रिभर्स गर्नुपर्ने चाहिँ थिएन, अहिले चाहिँ एउटा चाहिँ सञ्चित कोषबाट ट्रान्सफर गर्दा बित्तिकै त्यो ट्रान्सफर चाहिँ यता आउने कारणले गर्दाखेरि यसलाई रिभर्स गर्नु परेको हो, नभए एक्चुअलमा यो भौचर चाहिँ रिभर्स गर्नुपर्ने भौचर चाहिँ होइन। त्यो यसको लागि नि अब थप गृह कार्य हुँदैछ र पछि यो भयो भने यो कुरा पनि तपाईँले केही गर्नु पर्दैन। अब हामीले यहाँ निकासा फिर्ता भन्नेमा गएर हेर्न सक्छौँ। यहाँनिर गएर हामीले रिपोर्ट हेऱ्यौँ भने के छ हेर्नुहोस् त अवस्था। यो वैदेशिक हुने ऋणमा हेर्नुहोस् है, वैदेशिक हुने ऋणमा निकासा 10 लाख छ, अन्य यहाँ खर्च छ। अब हामीले यसलाई चाहिँ समायोजन गरेर यता लानु पर्यो कि हो, ऋणबाट अनुदानमा लानु पर्यो भने अब कसरी समायोजन गर्ने भन्दा यहीँनिर हेर्नु त समायोजन भौचर भनेर छ। खर्चको प्रकार हाम्रो पुँजीगत हो, बजेट उपशीर्षक सङ्घीय सरकारको हस्तान्तरित कार्यक्रम हो, रकम कति हो भन्दा 10 लाख हो, 10 लाख हो भने अब यो हामीले लान पनि अहिले कहाँ छ, पुँजीगतमा छ। अब लान पनि कहाँ हो, एडिबी अनुदानमा। हेर्नुहोस् है, अनुदानमा लगेर हामीले सोर्स एडजस्टमेन्ट भौचर यसरी उठायौँ। यहाँनिर चाहिँ यो सञ्चित कोषबाट ट्रान्सफर भएको भौचर आम्दानी र रिभर्स त्यो दुईटा भौचर एक्स्ट्रा भएको छ, रियलमा त्यो नहुनु पर्ने हो र अहिले तत्कालको लागि सिस्टममा त्यो भएको कारणले त्यसलाई पनि मैले एडजस्ट गरेको छु। आखिरीमा त्यो पछि चाहिँ यदि सञ्चित कोषको ट्रान्सफर पनि यता आउने आएन, विनियोजनमा नआउने भयो भने त्यो दुईटा काम चाहिँ गर्नु पर्दैन। अब यसरी हामीले फेरि यो पनि भौचर स्वीकृत गऱ्यौँ। अब फेरि हामीले यहाँनिर गएर हेऱ्यौँ भने हेर्नुहोस् त के छ, हेर्नुहोस् त सबै कुरा अहिले के भयो, एडिबी अनुदानमा यहाँ बजेट पनि गयो, निकासा पनि भयो, खर्च पनि माथि सारियो, सबै कुरा हामीले माथि लगेर सकियो। भनेको अर्थ हेर्नु त यो तेर्सो चरण, अब चौथो चरणको कुरा आयो। चौथो चरण आउनुभन्दा पहिला हामीले के चाहिँ चेक गर्न सकिन्छ भने यही प्रतिवेदनमा गएर बैंक कारोबारमा भिन्नता पनि हामीले हेर्न सक्छौँ है। यहाँनिर हेर्नुभयो भने यसमा पनि के छ, सबै यो एडिबी ऋणबाट अनुदानमा गइसकेको छ हो। अब यही कुरा चाहिँ सञ्चित कोष टु एक्सपेन्डिचर हेऱ्यौँ भने पनि के छ, यहाँ चाहिँ सबै कुरा चाहिँ हेर्नु त वैदेशिक ऋणबाट अनुदानमा सरेको छ। यो कुराहरू पनि एकिङ गर्छौँ। यो कुरालाई एकिङ गरिसकेपछि हामीले अब तेर्सो चरणको काम पनि सकियो हो। अब फेरि हामीले अब चौथो चरणमा चाहिँ के गर्ने त भन्ने विषयमा हेर्छौँ। अब चौथो चरणमा यहाँनिर हेरेको छ, पहिला भएको स्रोतको कार्यक्रमको बजेट भित्र गएर अनुदान बाँडफाँडमा कार्यक्रम छनौट गरेर प्रति इकाइ दर 0 बनाउने अथवा चाहिँ घटेको हो भने घटेको भनेको छ। यो कसरी गर्ने यहाँ भिडियोमा मैले लेखेको छु, पज गरेर हेर्न सक्नुहुन्छ भने मैले सिस्टममा कसरी गर्ने भनेर देखाउँछु। अब फेरि हामी केमा जाने भयौँ, बजेटमा जाने भयौँ। बजेटमा गएर बजेट तर्जुमा गएपछि सबैभन्दा पहिला बाँडफाँडमा जायौँ। बाँडफाँडमा गएर के गर्यौँ, 80-81 को सङ्घीय सरकारको प्राप्त हेर्नु पुँजीगत थियो। यहाँनिर पहिला भएको कार्यक्रम यो हो, यो कार्यक्रमलाई हामीले के गर्छौँ, 0 बनाउँछौँ। हेर्नुहोस् है, यो वैदेशिक ऋणमा थियो, यो कार्यक्रमलाई हामीले डबल सिलेक्ट गऱ्यौँ, यहाँनिर गएर 0 राख्यौँ, प्रति इकाइ दरमा 1 राख्यौँ र यसलाई एलोकेटेड बजेट चाहिँ अनुदानबाट गर्ने भएर हेर्नुहोस् यहाँनिर यसलाई यति गऱ्यौँ होइन, प्रति इकाइ दरमा 0 यता 1 राखेर सेभ गऱ्यौँ हो, यो सेभ भयो। अब फेरि हामी अनुदानमा गयौँ, अनुदानमा गएर पनि हामीले सेम के गऱ्यौँ, सङ्घीय सरकार प्राप्तिको स्वरूप पुँजीगत, यहाँनिर गएर अब यो कार्यक्रम कहाँ छ भनेर हेर्छौँ। त्यो कार्यक्रम हेरिसकेपछि त्यो कार्यक्रमलाई हामीले फेरि के गर्यौँ, यहाँनिर गएर यो कुल बजेट पनि 0 बनाइदियौँ। हेर्नुहोस् है, कुल बजेट 0 गरायौँ, सेभ गऱ्यौँ, यसलाई पनि यहाँनिर गएर सेभ गऱ्यौँ। अब यति सेभ गरिसकेपछि हामीले के हेर्छौँ, बजेट स्वीकृत गरिदिन्छौँ। फेरि यहाँनिर गयौँ हामी, यहाँ त बजेट स्वीकृत गऱ्यौँ। यो बजेट स्वीकृत गरेपछि यहाँबाट बजेट फेरि यो बजेट स्वीकृत गर्छौँ। यो बजेट त्यही थपघट भएको भएर मैले त्यही कुरालाई अहिलेकै कुरोमा चाहिँ जोडेँ। मैले इक्जाम्पलको लागि मैले अघि नै भने यो सदर गर्ने, बजेट स्वीकृत गर्ने, अख्तियारी गर्ने जो जो हो उहाँलाई छान्नुहुन्छ। मैले अहिले इक्जाम्पलमा भएर मैले यहाँनिर जसलाई गरेको छु त्यसलाई चाहिँ मैले सिलेक्ट गरेर अगाडि बढेको छु। यो कुरालाई तपाईँहरूले ख्याल गर्नुहोला र चाहिँ तपाईँहरूले गर्दाखेरि आधिकारिक जो व्यक्ति हो उसैलाई नै तपाईँले सिलेक्ट गर्नुहोला है। मैले यहाँनिर एउटा इक्जाम्पलको लागि मात्र राखेर सिलेक्ट गरेको छु र यसरी चाहिँ हामीले चौथो प्रक्रियामा पनि हामीले काम हेर्नुहोस् है, चौथो चरणको काम भ्यायौँ र यसरी अख्तियारी स्वीकृत गऱ्यौँ। यसरी अख्तियारी स्वीकृत गरिसकेपछि हाम्रो सम्पूर्ण काम भ्याए के सकियो र हामीले के गर्यौँ, पहिला भएको स्रोतको रकम घटाउने बढाउने गरेर नयाँ स्रोतमा चाहिँ राजस्व अनुमान गऱ्यौँ, कार्यक्रम समायोजन गऱ्यौँ, खर्च समायोजन गऱ्यौँ र कम्प्लिटली यो कामलाई चाहिँ भ्यायौँ। मैले यतिन्जेलसम्म तपाईँको यो डकुमेन्ट लेखेर पनि राखेको छु र सँगसँगै हामीले सिस्टममा कसरी गर्ने भनेर टेक्निकल्ली पनि मैले देखाएको छु। तपाईँले यसलाई चाहिँ सुरुदेखि अन्त्यसम्म हेर्न सक्नुहुन्छ र तपाईँहरूले एउटा कुरा के चाहिँ ख्याल गरिदिनु होला, भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर मात्र काम सुरु गर्नुहोला। तपाईँहरूले भिडियो आधी हेर्ने र काम चाहिँ बिगार्ने गर्नुभयो भने पछि धोका हुन्छ। यो भिडियोलाई मैले डकुमेन्ट पनि मैले यसरी राखिदिएको छु र यसलाई चाहिँ सरसर्ती हेर्न सक्नुहुन्छ। यो चाहिँ पज गर्दै यो डकुमेन्ट चाहिँ आफूले बनाउन पनि सक्नुहुन्छ। यहाँनिर यसरी राखिएको छ। मैले सबै कुराहरू एक एक गरेर लेखेको पनि छु। सँगसँगै हामीले कसरी सिस्टममा गर्न सक्छौँ भनेर मैले सिस्टममा पनि देखाएको छु। यो भिडियो तपाईँहरूलाई साँच्चीकै राम्रो लाग्यो, उपयोगी लाग्यो र तपाईँहरूलाई इन्फर्मेटिभ भिडियो लाग्यो भने यो धेरैभन्दा धेरै सेयर गरिदिनु हुनेछ, ताकि स्थानीय तहमा बसेर काम गर्दै गर्दा पहिले बनाइएका कार्यक्रममा पछिल्लो समयमा बजेटहरूमा हेरफेर हुने, स्रोत परिवर्तन हुने, प्रदेश सरकारको चालु पुँजीगतको चाहिँ स्रोतहरू परिवर्तन हुने, कहिले कार्यक्रम घट्ने बढ्ने केसहरूमा कसरी हामीले कार्यक्रम समायोजन गर्न सक्छौँ, त्यसलाई कसरी एडजस्ट गर्न सक्छौँ भन्ने विषयलाई अन्तिमसम्म हेर्न सक्नुहुन्छ। र विशेष गरेर अन्तिममा मैले फेरि पनि दोहोऱ्याएँ, तपाईँले बनाउँदै गरेको कार्यक्रम पहिला बनाएको जुन बहुसिनम र जुन खर्च उपशीर्षकमा बनाउनु भएको छ त्यही खर्च उपशीर्षकमा बनाउनु होला। तपाईँलाई धेरैको जिज्ञासा के छ भने सङ्घबाट अथवा प्रदेशबाट चालु स्रोतमा प्राप्त गरेको छ, हामीले स्थानीय उसमा बनाउँदा पुँजीगत खर्च खातामा बनाउन पाइन्छ अथवा चालुमा बनाउन पाइन्छ भन्ने तपाईँहरूको जिज्ञासा छ। त्यो जिज्ञासा तपाईँहरूले सुरुमा बजेट बनाउँदा तपाईँले केमा पाइन्छ, कसो पाइन्छ, तपाईँले सुरुमा बजेट बनाउँदाखेरि ख्याल गर्ने कुरा हो। सुरुमा तपाईँहरूले जुन खर्च उपशीर्षक, बजेट उपशीर्षक र खर्च शीर्षकमा कार्यक्रम बनाउनु भएको छ त्यही कार्यक्रममा बनाउनु भयो भने हामीले स्रोत समायोजन गर्न, समायोजन भौचर उठाउन धेरै सजिलो हुने हुँदा पनि त्यो काम गर्नुहोला। हामीले चाहिँ कार्यक्रमको प्रकृति हेरेर चालुमा राख्ने कि पुँजीगतमा राख्ने भन्ने पालिकाको हातमा छ। त्यो भएर पनि तपाईँले माथिको प्राप्तिको स्रोत बिगार्नु भएन, तल चाहिँ चालु खर्च खातामा अथवा पुँजीगत खर्च खातामा तपाईँहरूले त्यो कार्यक्रमको प्रकृति हेरेर राख्न सक्नुहुनेछ भने अहिले स्रोत समायोजन गर्दा पहिला जेमा राख्नु भएको छ त्यसैमा राखेर कार्यक्रम बनाउनु हुनेछ, खर्च समायोजन गर्नुहुनेछ। यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिनुभयो सम्पूर्णलाई नमस्कार, धन्यवाद।